हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छौँ नि, किन नचिन्नु?
मजाले चिन्नुहुन्छ नि होइन?
यदि श्रमदान गर्नुपर्ने भएमा, श्रमदान गर्नुपर्ने आवश्यक भएमा र यो खालको नीति नियम राज्यबाट हुने भएमा हामी त्यो कुरामा गर्न सक्षम छौँ, सफल छौँ र प्रतिबद्ध पनि छौँ भन्न म चाहन्छु।
अन्त्यमा
विश्वमा 2 दिन 3 दिन कलेज गएर अरू बाँकी दिन श्रमदान गर्दा काम गर्दा मान्छेले चाहिँ देश विकास गरेर कहाँ पुगिसक्यो। हामी चाहिँ 6 दिन स्कुल गएर चाहिँ 6 पिरियड 7 पिरियड पढेपछि मात्रै विद्यार्थीहरूले घरमा झोला बोकेर ड्रेस लाएर निस्केपछि मात्रै पढाइ हुन्छ भन्ने मानसिकता यो कदापि हुन सक्दैन। हर्क साम्पाङजी प्रधानमन्त्री हुनुभयो र देशको राज्यको नीति नियम र पोलिसी शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने उहाँहरूले कोसिस गर्नुभयो भने त्यसमा हाम्रो साथ, समर्थन र सपोर्ट हुन्छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म तरहरा जाने क्रममा यहाँनिर यो अहिले यहाँनिर ठ्याक्कै मेरो नजर पर्यो। यहाँनिर चाहिँ अहिले मैले जो चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ मेडिकल लाइनका, र यति बेला चाहिँ यहाँनिर यो डिभाइडरमा उहाँहरूले एउटा अभियान चलाइराख्नु भएका छन् यहाँनिर। र कस्तो अभियान हो, किन हुनुहुन्छ, यो पनि उहाँहरूसँग म जोडिनेछु, कुरा गर्नेछु उहाँहरूलाई। यसरी चाहिँ उहाँहरूले यहाँनिर टिपिरहनु भएका छन्। साना साना भाइ बहिनीहरू हुनुहुन्छ यहाँनिर सबैजना। यसरी बसिरहनु भएको छ। उता तलको भिडमा जाउँ न। यहाँनिर अलिकति यो डिभाइडरमा अलिक फोहोरहरू छ र यहाँनिर मैले देखिरहेका छु। र यहाँ यो कोहरू हुनुहुन्छ र किन हुनुहुन्छ भन्ने बारेमा उहाँहरूसँग म जानकारी लिनेछु तपाईँहरू समक्ष। कृपया यो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल यहाँ सबैजना यो भिडमा हुनुहुन्छ। ल सबैजना उहाँहरूसँग म केही कुराहरू लिनेछु। ल सबैजना यहाँनिर निकै ठुलो भिड र क्राउडमा हुनुहुन्छ सबैजना यहाँनिर। नमस्कार हजुर,
नमस्ते।
तपाईँहरू के गरिरहनु भएको छ यहाँनिर अहिले?
हामी यहाँ बोटानिकल उसको लागि प्र्याक्टिकलको लागि बोट बिरुवा सङ्कलन, प्लान्ट्सहरू कलेक्ट गर्ने,
बोटानिकल टुरबाट आएको हामीले प्लान्टहरू कलेक्सन गरेको।
यो प्लान्ट कलेक्सन गरेर के गर्नुहुन्छ?
हामी यसलाई प्र्याक्टिकल गर्ने, घरमा लगेर यसलाई के गर्ने राख्ने, अनि यसको बारेमा रिसर्च गर्ने, यसको बोटानिकल नाम लेख्ने, कस्तो खालको लिभ छ, कुन ठाउँमा कुन लोकेसनमा गरेको भनेर लेख्ने।
घरमा राख्ने अनि बुक पेपरमा राख्ने, यसको मोड्युलहरू सबै अनि यो कहाँ पाइएको, कति बजे, एक्रोपिटल सेन्टिपिटल,
यो तपाईँले लगेर तपाईँले प्र्याक्टिकली रूपमा लानुहुन्छ नि, यो घरमा गएर ट्राई गर्नुहुन्छ।
हजुर हजुर,
खास चाहिँ यो चाहिँ के को लागि ट्राई गर्नुहुने हो?
यो
यसको यो नामहरू थाहा पाउन के गर्छ,
रिसर्चहरू गर्नको लागि।
साइन्टिफिक नाम थाहा पाउन, कस्तो रिजनमा पाइन्छ, यसको युजहरू हो, त्यो पनि सबै थोकको लागि युज हुन्छ कि हुँदैन, यसको हार्मफुल के के छ, यसबाट के के नराम्रो
यसको चाहिँ नाम मात्रै थाहा पाउन हो कि या यो चाहिँ मेडिसिनमा युज आउँछ आउँदैन भन्नको लागि हो?
यसको युज के के छ,
हुन्छ भनेर।
कस्तो ठाउँमा पाइन्छ, कस्तो उसमा,
कति कति किसिमको कस्ता कस्ता प्रजातिकोहरू लग्नुहुन्छ
यहाँनिर पाए जतिको भर्सक हामीले पाए जतिको सबै प्रजातिको
आफूले
यहाँ?
लान्छ।
जानेको नाम
सबै यो वनस्पतिहरू, यो झारहरू लानुहुन्छ, तर लगिसके पछाडि
हजुर।
चिनेको चिनेको चाहिँ लाने।
कुन चाहिँ बेस्ट हुन्छ, कुन चाहिँ योग्य हुन्छ, त्यसलाई चाहिँ तपाईँहरू लिनुहुन्छ।
हजुर।
अहिलेसम्म चाहिँ तपाईँले कतिवटा के के लिइसक्नुभयो?
पाँचवटा यो बयार अनि यो बनमारा अनि यो अहिले भरे हेर्ने अनि अर्को अर्कै खालको बनमारा।
हामीले नयाँ नयाँ प्रजातिको फुलहरू पनि भेटेका छौँ। त्यो सबै हामीले
कतिजनाको ग्रुपमा हुनुहुन्छ तपाईँहरू?
हाम्रो
आफूले नै टिप्ने हो।
यो चाहिँ तपाईँहरूको के छ, तपाईँको चाहिँ पर डे जानुपर्छ या कस्तो छ तपाईँहरूको यो प्र्याक्टिकलको लागि फिल्डमा जाँदाखेरि?
एक दिन हो,
एक दिन मात्रै हो,
विकमा वान डे,
होइन, वर्षमा एक दिन।
होइन वर्षमा एक दिन।
वर्षमा एक दिन भनेपछि कतिको एक्साइटेड हुनुहुन्छ आज यस्तो माहौलमा आएर यसरी
हजुर। एकदमै एक्साइटेड।
एकदम एकदम एक्साइटेड छु।
खोज्नु पाउँदा? तपाईँहरूको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम स्वस्तिका भण्डारी।
मेरो नाम साधना आचार्य।
तपाईँ भन्नुहोस्।
मेरो नाम जेन्सा कटवाल।
नमस्ते, मेरो नाम सुस्मिता कार्की।
नमस्ते, मेरो नाम बिबिसा कुमारी चौधरी।
तपाईँहरू जेनजी हुनुहुन्छ होइन?
एकदम।
हामीले साइन्टिफिक नाम त्यस्तो थाहा छैन,
तपाईँहरू सबैजना जेनजी हो? तपाईँहरू अहिले कुन कलेजमा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, के गर्नु आउनुभएको, एकचोटि सबै भनिदिनु न।
अनि यो भयो बयार, अनि एउटा भनेको
हामी सुकुना माध्यमिक विद्यालयमा विराट चोकबाट आएको हो।
के अरे अझ सबैको थाहा भयो।
हामी चाहिँ बायोलोजिकलको लागि, बायोलोजी आफ्नो पढाइ सम्बन्धीको लागि आएको हो। हामी चाहिँ प्लान्टहरू कलेक्ट गरेर त्यसलाई रिसर्च गरेर हामी प्र्याक्टिकल गर्छौँ।
दुई तिनवटा मात्रै थाहा छ, सबैको थाहा छैन। एउटा भनेको बयार भयो, अर्को नमस्ते झार, यो फुलको नाम चाहिँ थाहा छैन, यो चाहिँ भेटेको छैन।
अनि यो चाहिँ हाम्रो एउटा प्र्याक्टिकलको रूपमा पनि लिइन्छ, कलेजबाटै लिइन्छ। हामीलाई सरहरूले भन्नुहुन्छ यस्तो यस्तो गर्नु भनेर भन्नुहुन्छ। अनि हामी चाहिँ आएर प्लान्टहरू कलेक्ट गर्छौँ, घरमा लगेर पत्रिकामा छोपेर त्यसको रस, त्यसको त्यो जुन रसहरू पत्रिकाले सबै सोस्छ है, ड्राई हुन्छ। त्यसपछि हामीले गएर प्र्याक्टिकल गर्छौँ ल्याबमा गएर।
हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छौँ नि, किन नचिन्नु?
मजाले चिन्नुहुन्छ नि होइन?
हजुर,
हर्क साम्पाङले के भन्नुभएको छ भने, यदि म प्रधानमन्त्री बने भने 3 दिन स्कुल कलेज तर 4 दिन श्रमदान भन्नु, यसमा कतिको एग्री हुनुहुन्छ तपाईँ?
लाग्ने
म चाहिँ एग्री छुइनँ।
एग्री हुनुहुन्न? के कुरामा?
किनभने प्रोपर हामीले पढाइ, आफ्नो पढाइ पनि सक्नुपर्ने हुन्छ वर्षमा होइन, कोर्स आफ्नो सक्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिस पुग्दैन क्या, कोर्स पनि सकिँदैन अनि हाम्रै लागि हानि हुन्छ नि त त्यो चाहिँ होइन। म उहाँलाई राम्रो मान्छु होइन, ठुलो मान्छे मान्छु, तर यो कुरामा चाहिँ म एग्री छुइनँ।
मतलब यो विषयमा मात्रै एग्री हुनुहुन्न?
हुन्न, म छैन।
श्रमदान गर्नुपर्छ भन्ने विषयमा? श्रमदान गर्नुको लागि कति एग्री हुनुहुन्छ तपाईँहरू?
हामी एकदम।
तपाईँले श्रमदान अहिलेसम्म कति गर्नुभयो?
त्यो त लागु नै भएको छैन त, कसरी समाधान? केही त अब हामीले
जस तपाईँहरू जानु सक्नु भएको छैन अहिलेसम्म।
जस्तो तपाईँहरूको यो फ्याकल्टीले चाहिँ तपाईँहरूले श्रमदानमा गर्नु जानु नभ्याउला होइन, नहोला, तपाईँले नसक्नु होला, तपाईँहरूको लागि टाइम कम छ।
हजुर।
तर अरू फ्याकल्टीमा स्टडी गर्नेहरूले त त्यो त सक्छ नि त होइन? होइन, उहाँहरूलाई त
होइन, एकजनाको लागि मात्र हुँदैन नि त, सबैजनाको हेरेर गर्नुपर्ने हुन्छ। अब एकजनालाई ठिक भयो, पर्फेक्ट भयो भने अरूलाई पर्फेक्ट नहोला त्यही कुरालाई होइन।
भनेपछि फ्याकल्टी वाइज छुट्याउनु भयो भने एग्री हुनुहुन्छ?
छैन, म त्यो कुरामा नि छुइनँ।
त्यो कुरामा अझै एग्री हुनुहुन्न? हस्, धन्यवाद तपाईँहरूलाई। दर्शकवृन्द, यति बेला चाहिँ म यो तरहरा जाने क्रममा यो डिभाइडरमा यति बेला चाहिँ यहाँनिर स्टुडेन्टहरूसँग मैले कुरा गरिरहेका छु र उहाँहरूसँग सर नमस्कार।
हजुर, यसको बारेमा थोरै इन्फर्मेसन हामीलाई दिनुहोस् न ल।
हजुर, आज तपाईँहरू के कारणले आउनु भएको छ, के अलिकति खुलाइदिनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार। ए हुन्छ, हस्, धन्यवाद। म चाहिँ परिचयबाट सुरु गर्छु। म जगत बहादुर वन, म सुकुना माध्यमिक विद्यालय सुन्दर रैचा नगरपालिका वार्ड नम्बर 10 स्थित रहेको माविबाट म लगायत हाम्रा हेड सर सहितको टोली हामी आज उपस्थित भएका छौँ।
कतिजनाको टोलीमा आउनु भएको छ?
जस्तो हामी 7वटा बसमा लगभग सबै 350 भन्दा 350 प्लस विद्यार्थी
ओहो
सबै एउटै स्कुलबाट हुनुहुन्छ?
एउटै स्कुलबाट 11 कक्षाको मात्रै, एउटा क्लास 11 कक्षा विज्ञान विषय समूह अन्तर्गत अध्ययन गर्दै गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई एक दिने यो एक्सकर्सन बायोलोजिकल टुर भनेर हामीले प्रत्येक वर्ष गराउने गर्छौँ र यो वर्ष पनि हामीले सदा चाहिँ कन्टिन्युटी दिएका छौँ।
ए, एउटै क्लासमा? हजुर।
यो वर्ष हामीसँग विद्यार्थी सङ्ख्या बढेका छन्। विद्यार्थी सङ्ख्या बढेकोले गर्दा पोहोरभन्दा अलिकति विद्यार्थी सङ्ख्या थपेर हामी थपेर लिएको छौँ। र यसको उद्देश्य भनेको चाहिँ के हो भने किताबी ज्ञानमा मात्रै नभएर वास्तवमा फिल्ड भिजिट गराएर, फिल्ड भ्रमण गराएर फिल्डमा रहेका बायोलोजीसँग सम्बन्धित, बोटानीसँग सम्बन्धित अथवा यो प्राणीशास्त्रसँग, जुलोजीसँग सम्बन्धित विभिन्न वनस्पतिहरू, विभिन्न जीवहरूको अवलोकन गराउने, उहाँहरूलाई त्यसको बारेमा अनुसन्धान गर्न लगाउने एउटा प्रोजेक्ट वर्कको रूपमा हामी उहाँहरूलाई दिन्छौँ।
ओहो,
त्यसको बारेमा उहाँहरूले खोज्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, त्यसको हामीलाई प्रतिवेदन बुझाउनुहुन्छ। र यो सदा चाहिँ करिकुलममै भएको एउटा अंशलाई हामीले व्यवहारिक रूपमा यसलाई स्थापित गर्न, परिणत गर्न खोजेका मात्रै हौँ। सदा चाहिँ हामीले गर्ने गरेकै हो। यसपल्ट पनि हामी गर्दैछौँ। यसपल्ट हाम्रो यात्रा चाहिँ अब हामी धरान हुँदै यसरी नै भेडेटारसम्म पुग्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई उहाँ हामी खाना खुवाउँछौँ। खाना खुवाइसके पछाडि उहाँहरूलाई सकुशल विद्यालयमा पुर्याएर परिवारको जिम्मा नलगाएसम्म हामी उहाँहरूलाई साथमै लिएर हिँड्छौँ।
जस्तो अहिले तपाईँले वर्षमा एकचोटि प्र्याक्टिकलको लागि बाहिर निकाल्दै हुनुहुन्छ, अहिले मैले तपाईँहरूकै स्टुडेन्टहरूसँग पनि मैले कुरा गरेँ, मेयर हर्क साम्पाङ त चिन्नुहुन्छ सर, उहाँले भन्नुभएको छ यदि म प्रधानमन्त्री बनेँ भने 3 दिन स्कुल 4 दिन चाहिँ श्रमदान गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर, चिन्छौँ। हजुर,
तपाईँ चाहिँ एउटा एज अ तपाईँ टिचर, यसमा चाहिँ कतिको तपाईँ एग्री हुनुहुन्छ?
हजुर। होइन, यस्तो छ, विश्वको ट्रेन्ड हेर्दा के छ भने नि, विश्वमा 2 दिन कलेज गएर अरू देशलाई काम गरेर परिवार पालेर देश विकासमा कन्ट्रिब्युसन गर्दा सम्भव भएको छ भने नेपालमा सम्भव नहुने भन्ने कुरै छैन।
हो,
देशलाई आवश्यकता पर्दा देश बनाउनको लागि हामी शिक्षक लगायत यी युवा भाइ बहिनीहरूलाई कसरी पहिचान गर्नुपर्छ र यिनीहरूलाई व्यवहारिक सिप सहितको सिकाइ भयो भने 2 दिन काफी हुन्छ। बाँकी दिन श्रमदानमा खटेर आफ्नो परिवारको जीविकोपार्जनसँग सम्बन्धित, उद्यमशीलतासँग सम्बन्धित, व्यवहारिक ज्ञानसँग सम्बन्धित, प्र्याक्टिकल ज्ञानसँग सम्बन्धित, भोलि चाहिँ जीवन चलाउने जीवनोपयोगी सिपसँग सम्बन्धित सिपहरू सिक्नुभयो भने त्यो पनि उहाँहरूको सिकाइ नै हो, त्यो उहाँहरूको अध्ययन नै हो।
सिकायो।
उहाँहरूले चाहिँ अहिले झोला बोकेर, ब्यागभरि किताब बोकेर, कपी बोकेर विद्यालय गइराख्नु र 2 दिन विद्यालय गएर थ्योरिटिकल क्लास लिएर बाँकी जीवनमा चाहिँ प्र्याक्टिकली व्यावहारिक सिपहरू उहाँहरूले सिक्नुभयो भने यसले पनि उहाँहरूको भावी जीवनलाई चाहिँ के बनाउँछ भने एकदमै रोजगार उन्मुख बनाउँछ, उहाँहरूलाई चाहिँ एउटा प्रगतिशील पथमा हिँड्न सघाउँछ। तसर्थ देश विकासका निम्ति अहिले यहाँले भन्नुभयो जस्तै यदि श्रमदान गर्नुपर्ने भएमा, श्रमदान गर्नुपर्ने आवश्यक भएमा र यो खालको नीति नियम राज्यबाट हुने भएमा हामी त्यो कुरामा गर्न सक्षम छौँ, सफल छौँ र प्रतिबद्ध पनि छौँ भन्न म चाहन्छु।
तर स्टुडेन्टको भनाइमा चाहिँ के छ भने अब कोर्स
अन्त्यमा सर अहिले
तर राज्यले कोर्स नै त्यही अनुसार बनाइदिएको छ। अहिले त हामीले 12 महिनामा हामीले छुट्टी कटाएर विद्यालय लाग्ने समयमा अलिकति पनि एक इन्च दायाँ बायाँ गऱ्यौँ भने हाम्रो कोर्समा गडबडी भइ नै हाल्छ। किनभने कोर्सको हेभी, कोर्सको लोड त्यही अनुसार छ, कोर्स डिजाइन त्यही अनुसार छ, प्रश्न उत्तर भोलि गएर चाहिँ प्रश्नपत्र निर्माण त्यही अनुसार हुन्छ। अनि त्यो अनुसार भएपछि अहिले त पढाउनु पर्ने बाध्यता छ, तर भोलि व्यवहारिक सिप, व्यवहारिक ज्ञान, जीवनोपयोगी सिपहरूको विकास सँगसँगै प्र्याक्टिकल नलेज दिनुपर्ने र थ्योरिटिकल पोर्सनलाई केही घटाएर खोकुलो बनाइयो भने त त्यो सम्भव किन नहुनु, सम्भव छ नि।
सम्भव छ।
भनेपछि थ्योरी र प्र्याक्टिकललाई 50-50 समायोजन गर्नुपर्छ।
50-50 एकदम बनाउनु पऱ्यो। किनभने अब किताबै मात्रै घोकेर, किताब मात्रै घोकेर मात्रै पनि त जीवन सम्भव त हुँदैन नि, सफल त हुँदैन नि त। विश्वमा 2 दिन 3 दिन कलेज गएर अरू बाँकी दिन श्रमदान गर्दा काम गर्दा मान्छेले चाहिँ देश विकास गरेर कहाँ पुगिसक्यो। हामी चाहिँ 6 दिन स्कुल गएर चाहिँ 6 पिरियड 7 पिरियड पढेपछि मात्रै विद्यार्थीहरूले घरमा झोला बोकेर ड्रेस लाएर निस्केपछि मात्रै पढाइ हुन्छ भन्ने मानसिकता यो कदापि हुन सक्दैन। हर्क साम्पाङजी प्रधानमन्त्री हुनुभयो र देशको राज्यको नीति नियम र पोलिसी शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने उहाँहरूले कोसिस गर्नुभयो भने त्यसमा हाम्रो साथ, समर्थन र सपोर्ट हुन्छ, समर्थन छ।
तर त्यही अनुसार।
ताकि विद्यार्थीहरूलाई चाहिँ वर्षभरिमा पनि पढि नसक्ने कोर्स डिजाइन गरेर अनि अहिले चाहिँ श्रम गर्दै हिँड्नुहोस् भनेर भोलि उहाँहरूलाई चाहिँ सर्टिफाई गर्ने बेलामा अयोग्य बनाइयो भने त्यो त राम्रो कुरा होइन। उहाँहरूलाई सर्टिफाई पनि गर्नु पर्यो, उहाँहरूलाई नलेजेबल पनि बनाउनु पर्यो र उहाँहरूलाई श्रमसँग पनि जोड्न पर्यो। वास्तवमा अहिलेका विद्यार्थीहरूलाई श्रमसँग जोडिएको सकिएकै छैन, यो कुरा चाहिँ सत्य हो। हिजोको जस्तो श्रम जुन विद्यार्थी भाइ बहिनीहरूले हामीले तपाईँहरूले हामीले गरेर आयौँ त्यो खालको परिपाटी अहिलेका विद्यार्थीहरूले गर्न पाएका छैनन्। अहिलेका विद्यार्थीहरू प्रविधि मैत्री सिकाइमा छन्, प्रविधिसँग खेलेका छन्, श्रम कसरी गर्नुपर्छ, के हो, कसरी के हुन्छ, यो गर्दा कति दुःख हुन्छ, कति पीडा हुन्छ, किन मैले गर्ने भन्ने यस्ता खालका भ्रमहरू उहाँहरूको मनस्थितिमा छ। यसलाई चिर्दै यसको सकारात्मक पक्षहरूलाई हामीले उजागर गर्दै गयौँ भने यसले देशलाई अग्रगामी फड्कोतिर दिशातिर लान्छ भन्ने कुरामा द्वैमत छैन।
हस्, धन्यवाद सर। यदि लास्टमा तपाईँलाई तपाईँको कलेजको विषयमा, कलेजले के गरिरहेछ, कलेज खास कस्तो खालको हो भनिदिनुहोस् न अन्तिममा।
हाम्रो विद्यालय सुकुना माध्यमिक विद्यालय कोशी प्रदेशको 1 नम्बरको विद्यालय हो। राज्यमै देशमै हामी छैटौँ नम्बरमा छौँ। हाम्रो विद्यालयमा अहिले 5000 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। 5000 विद्यार्थीहरू हाम्रो 2 सिफ्टमा पढाइ हुन्छ, बिहान 6 बजेदेखि 11:30 बजेसम्म, त्यस पछाडि यता 11:30देखि बेलुका 5 बजेसम्म हाम्रो पठन पाठन हुन्छ। म त्यो विद्यालयको सूचना अधिकारी पनि हुँ, म एउटा मावि एउटा जिम्मेवार शिक्षक पनि हुँ र अहिले हामीसँग हेड सर स्वयंको उपस्थिति हुनुभएको छ, विभागीय प्रमुख सरहरू हुनुहुन्छ। विद्यालयमा हिजोभन्दा आज, आजभन्दा भोलि यस्तो खालको चाहिँ प्रगतिहरू चुलिने क्रम जारी नै छ। विद्यालयको एउटा प्रगतिमा एउटा इँटा थपिने काम वर्षैपछि भइरहेको छ। नतिजा एकदमै उत्कृष्ट नतिजा छ। अभिभावकहरूले रोजिदिनु भएको छ, पत्याइदिनु भएको छ, मानिदिनु भएको छ। सामुदायिक विद्यालय भइकन संस्थागत विद्यालयबाट आफ्ना नानीहरू झिकेर हामीलाई सुम्पिदिनु भएको छ। पक्कै पनि उहाँहरूको आशा, भरोसा, विश्वास जुन हिसाबले उहाँहरूले हामीलाई सुम्पिनु भएको छ त्यो उहाँहरूको आशा, भरोसा र विश्वासलाई हामी टुट्न दिने छैनौँ। हामी प्रतिबद्ध छौँ र देशको नीति नियम र पोलिसी अनुसार हामी चल्ने विद्यालय हो र स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्मका पोलिसीहरू फलो गर्दै मान्दै हामी चल्दै आएका छौँ र भोलि जुन लेभलको शिक्षामा पोलिसी बन्छ त्यो पोलिसीलाई पनि अङ्गीकार गर्छौँ। हामी चाहन्छौँ व्यवहारिक शिक्षा होस्, प्रविधि मैत्री शिक्षा होस्, जीवन उपयोगी शिक्षा होस्, भोलि गएर रोजगार उन्मुख हुने खालको शिक्षा होस्, हाम्रा विद्यार्थी भाइ बहिनीहरू विदेशमा गएर चाहिँ रोजगारमा बिक्न सक्ने खालको शिक्षा प्रदान गर्न सक्ने खालको नीति निर्माण पनि होस् र त्यो खालको शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले नै आजको भ्रमण पनि गराइएको हो। यति कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु।
हस्, thank you sir, thank you sir.
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
प्र्याक्टिकल्ली त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुहुन्छ र त्यसबाट उहाँहरूले के के क्याटेगोरी छ त्यसलाई क्याटेगोराइज गर्नुहुन्छ, वर्गीकृत गर्नुहुन्छ।
हजुर।
कुन कुन वर्गका बोट बिरुवाहरू चाहिँ यो तराईकोदेखि पहाडसम्म हामी भेडेटारको साँगुरीगढीसम्म उहाँहरूलाई लान्छौँ। र हाम्रो सुकुना माध्यमिक विद्यालय चाहिँ प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो विद्यालय हो। यहाँ 5000 विद्यार्थीहरू अहिले अध्ययनरत हुनुहुन्छ र विज्ञान शिक्षा प्रवर्धनका लागि चाहिँ हाम्रो विद्यालय चाहिँ नेपाल सरकारले छनौट गरेर विज्ञान शिक्षा पढाउनका लागि हामीलाई विशेष सहयोग गरेको विद्यालय पनि हो। त्यसैले हामीले विज्ञान शिक्षा पढ्नका लागि कोशी प्रदेशका सबै पालिकाहरूमा हामीले पत्राचार गरेर कम्तीमा त्यहाँको उत्कृष्ट एक एकजना विद्यार्थीहरू तपाईँहरूले सिफारिस गरेको हामी निःशुल्क पढाउँछौँ भनेर विद्यार्थीहरूलाई त्यसरी पनि हामीले यहाँ ल्याएका छौँ। र यो सुकुना माध्यमिक विद्यालय सुन्दर हरैचाको मात्रै नभएर कोशी प्रदेशकै सबै क्षेत्रलाई समेट्ने गरी विद्यार्थीहरूसँग समेटेको विद्यालय हो। र ती पालिकाहरूले सिफारिस गरेका विद्यार्थीहरू, यहाँका लोकल विद्यार्थीहरू सबै गर्दाखेरि अहिले हाम्रो साइन्स मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या 340 जना 11 कक्षाका छन्। अहिले हामी 8वटा गाडीमा तिनै विद्यार्थीहरूलाई चाहिँ यहाँ अवलोकन भ्रमणमा लिएर आइरहेका छौँ। यो अध्ययनको कुरा हो, यो अवलोकन भन्दा पनि हामीले यसलाई चाहिँ अध्ययनकै पाटोको रूपमा लिएका छौँ र यसरी विद्यार्थीहरूलाई हामी प्र्याक्टिकल्ली नै सिकाउँछौँ। अब 12मा त्यसरी नै 200-250 विद्यार्थीहरू, 260 जना विद्यार्थीहरू पढिरहेछन् र हाम्रो नतिजा पनि राम्रो छ, विद्यार्थीहरू खुसी छन्। सुकुना माविमा एकदम हँसिलो खुसिलो भएर उहाँहरूले पढ्नका लागि रुचाउनुहुन्छ र यसरी हामी यो विद्यालयलाई चाहिँ अलिक बढी प्र्याक्टिकल फिल्डसँग जोडेर नै अध्ययन गराउने भएको हुनाले आज हामी विशेषतः यो धरानको तल्लो क्षेत्रदेखि धरानको माथिल्लो क्षेत्र साँगुरीगढीसम्म, धनकुटाको सिमानासम्म लगेर लो अल्टिच्युडमा हुने बिरुवाहरू र माथिल्लो हाई अल्टिच्युडमा हुने बिरुवाहरूको कलेक्सन गरेर चाहिँ विद्यार्थीहरूलाई सिकाउनका लागि लिएर आएका छौँ।
यसको ल्याब टेस्ट चाहिँ तपाईँको?
अब यसपछि यहाँबाट कलेक्सन गरेर नानीहरूले लिएर जानुहुन्छ।
हजुर।
हाम्रो त्यहाँ बायोलोजी ल्याब छ, त्यो ल्याबमा राख्नुहुन्छ, त्यसलाई वर्गीकृत गर्नुहुन्छ, कुन कुन खालका बिरुवाहरू कुन लेभलका हुन्, अनि त्यसअनुसार उहाँहरूले प्र्याक्टिकल्ली प्रोजेक्ट बनाउनुहुन्छ र त्यो प्रोजेक्टलाई हामीले इभ्यालुएसन पनि गर्छौँ र उनीहरूको यसमा निश्चित अङ्क नै हुन्छ, पछि बाह्य उसमा नै गणना गर्ने गरीको अङ्क नै हामीले राख्छौँ र त्यसमा उत्कृष्ट गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गर्छौँ।
ए, प्र्याक्टिकल अङ्क पनि राखिदिनुहुन्छ।
राम्रो चिजहरू फाइन्डिङ्स भयो भने हामी त्यसलाई अलिकति बाहिर पनि फरवर्ड गर्छौँ, अलिकति इनोभेसन होस् भन्ने हिसाबले हामीले यो काम गरेका छौँ। ल हस्,
हस्, धन्यवाद सर।
धन्यवाद जानकारीको लागि।
तपाईँहरूले यो कभरेज गरिदिनु।
तपाईँको शुभ नाम भनिदिनुहोस् न सर।
म हिक्मत बहादुर बस्नेत, सुकुना माध्यमिक विद्यालयको प्रधानाध्यापक।
हस्, धन्यवाद सर।
ल हस्।
सुन्दर
सुकुना माध्यमिक विद्यालय सुन्दर हरैचा 10बाट यो ल यसरी चाहिँ शैक्षिक भ्रमणको लागि चाहिँ सुकुना क्याम्पस माविबाट सबैजना यतिखेर चाहिँ धनकुटा बोर्डरसम्म उहाँहरू लागिरहनु भएका, हिँडिरहनु भएका छन्।